Welcome and welcome back my another vlog. Each and everyone, thank you so much always supporting, loving and sharing my video. हजुरहरूलाई सुस्वागतम गर्न चाहन्छु मेरो सिक्किमली ब्लगमा। हजुरहरूले यति धेरै माया र सपोर्टको लागि धन्यवाद। सेयर गरिदिनु हुँदैछ त्यसको लागि पनि धन्यवाद। नयाँ साथी कोही कतै आउनु भएको छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है त। हजुर, आज चाहिँ हामीहरू साथीभाइ मिलेर हाम्रो गाउँदेखि नजिकै रहेको गार्डनिङ अथवा फुलबारी घुम्न गइरहेका छौँ। त्यहाँ चाहिँ एकदमै राम्रो राम्रो अर्किड सिजनल फुलहरू फुलेको छ अरे भन्ने हल्ला सुनेर हामीहरू चाहिँ साथीभाइ मिलेर चाहिँ उहाँको दिदीको घरमा गइरहेका छौँ। उहाँ एक्लैले चाहिँ यति बेसी राम्रो फुलबारी बनाउनु भएको छ, सागसब्जी रोप्नु भएको छ। यो देख्नको लागि चाहिँ हामीहरू साथीभाइ मिलेर उहाँको घरमा गयौँ। अनि आज चाहिँ नि यही भिडियो बनाउँछु उहाँको घरको के कस्तो हुन्छ, जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। हजुरहरूलाई मन परेछ भने सेयर गर्न नभुल्नुहोला। अनि नयाँ साथीहरूलाई पनि welcome छ मेरो सिक्किमवाली ब्लगमा भन्दै ल है लागौँ है त सुरु। यहाँ चाहिँ विभिन्न प्रकारको अर्किडहरू देख्न सक्नुहुँदैछ तपाईँहरूले, जसमा चाहिँ रङ्गी बिरङ्गी कलरहरू फुलेर ढकमक्क रहेको छ।
कस्तो दामी उयो भएको हेल्दी। त्यस्तो कलरहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट रहेछ।
कुनै प्लान्टहरूले अर्किडले चाहिँ यो चाहिँ रेस्ट गरेको छ भने प्राय 2 स्टिक 3 स्टिक फुलेको छ।
10-15 कलर रहेछ भन्दा बेसी।
यहाँ चाहिँ एकदमै राम्रो सिजनल फुलहरू फुलेको अवस्था देख्न सक्नुहुनेछ। सिनोरिया यहाँ चाहिँ देख्न सक्नुहुनेछ विभिन्न प्रकारका सकुलेन्ट्स प्लान्टहरू, इन्डोर आउटडोर स्नेक प्लान्टको भेराइटी, सेन्सेभेरिया अनि विभिन्न विभिन्न प्रकारको प्लान्टहरू देख्न सक्नुहुनेछ। यहाँ दिदीले यो प्लान्टहरू पनि बिक्री वितरण गर्नुहुन्छ।
एन्जेलिया चाहिँ सकिएछ नि त यहाँको फुलहरू। आम्बो प्लान्ट फुल कस्तो मिठो मिठो कलर रहेछ।
यहाँ देख्न सक्नुहुनेछ प्रेमुला।
घरमै बिउ बनाउनु भएको कि किनेर ल्याउनु भयो? यहाँ फुल किन्ने तयारी अवस्थामा। यसको बनायो भने चाहिँ मलाई बेच्नु भन्नु।
यहाँ चाहिँ डग फुल विभिन्न प्रकारको, यो पनि सिजनलमै फुल्ने गर्छ अनि एकदमै झ्यापझ्यापी रहेको रहेछ हौ त आमा।
मलाई चाहिँ यो हरियो मन परेको छ, यो कलरको चाहिँ साह्रै मन परेको छ।
यहाँ पनि डग फुल र ब्याक फुल भन्छ, अर्को भाषामा चाहिँ के फुल छ भन्छ। यो पनि फुल्नको लागि रेडी हुँदैछ है हजुर।
ल है हजुरहरूले यहाँ गाउँको के भन्छ फ्लावर गार्डनिङ हजुरहरूलाई कस्तो लाग्यो? उहाँले पनि फ्लावर प्लान्टहरू बेच्नुहुन्छ।
यहाँ चाहिँ साथीहरूले चाहिँ फुलको बिउ बिजनहरू किन्दै थियो, म चाहिँ उहाँहरूको भिडियो बनाउँदैछु। अनि गाउँघरमा पनि कस्तो राम्रो गार्डनिङ हुन्छ रहेछ। अनि यहाँ हाम्रो साइली, अनि यहाँनिर पनि भर्खर डग फुलहरू हुँदैछ रहेछ बेच्नको लागि चाहिँ रेडी, तर कति चाहिँ बेच्नु हुँदो रहेछ। अनि यतातिर फेरि अर्किडतिरै हामीहरू चाहिँ आयौँ। अनि यो इन्द्र कमल होइन, यो के भन्छ, कमलिया कि के भन्दो रहेछ, यो फुल फुलेको देखेर म बेहोस भएँ।
हो रहेछ नि।
यो कुन चाहिँ भाउजू? यो
जेरिनियम। तपाईँको मेरो प्लास्टिक माग्नुहोस् न उयो हाल्नुको लागि।
त्यो यस्तो कलरको फुल छ हौ। रातो रातो हो।
रातो होइन,
यो पनि भाइरल भएछ हौ है, यो पनि भाइरल भएछ,
ओरेन्ज ओरेन्ज छ। मेरोमा व्हाइट कलर पनि छ यस्तो।
पुरा भाइरल भयो यो फुल अहिले। आमा अन्जना आन्टीकोमा अहिले टप्पर भएको छ।
पानीले कुटेर अहिले सबै झरेछ नानाको।
आमा यति खतरा भएको थियो
हजुर, एउटा सानो प्लास्टिक पनि दिनु नि, यो पो हाल्ने नानीको हौ।
यो। तपाईँको नि सहरतिर भए चाहिँ नि कस्तो बिक्थ्यो।
मलाई अस्ति भाउजूले दुइटा दिएको फुल्यो त होचोमै।
यो सहरतिर हुनु भए चाहिँ यति बिक्थ्यो कि अब यो त बस्तीमा भएर पो त कसले किन्छको।
फुल्यो त मेरो यस्तो, त्यो मैले राखेको अग्लो अग्लोमा दामी फुल्यो। यो तपाईँले दिइरहेको थियो नि तलबाट ल्याएको भनेर दुइटा, त्यो नि फुल्यो होचोमै दुइटा।
मौरी आउँदो रहेछ फुल चुस्न।
यो आफ्नै घरमा बनाएको पो रे। अब हाम्रोमा बनायो भने त अहिले हाइट भएर
के लाउनुहुन्छ होला हौ दबाईहरू?
लाउँदैन भन्छ सबैजना, के गर्नु र।
कहिले आउने?
तपाईँहरूले के दबाई लाउनुहुन्छ फुलमा?
कहिले फोन गर्नु ल, आउने दिन ल। ल
टोपी खोइ अब भाउजू मेरो,
टोपी त पऱ्यो।
एउटा अलिक राम्रो टिपौँ भनेको त, छिप्पेको लगाइदिउँ भनेको त। बिहेमा नि बेहुलीलाई लगाइदिनु क्या। अब आउनु भयो भने चाहिँ हेर्नु आउनु कि? भट्टु खेल्दै आउनु कि? एन्जेलिया चाहिँ सकेछ नि त यहाँको फुलहरू। आम्बो प्लान्ट फुल कस्तो मिठो मिठो कलर रहेछ। घरमै बिउ बनाउनु भएको कि किनेर ल्याउनु भयो?
भाउजू म त पानी मात्रै पिउँछु है, आजकल चिया खाँदिनँ, अस्ति बिमार भएकोदेखि। मैले उसको बिउ ल्याइदिएको छु है।
यहाँ फुल किन्ने तयारी अवस्थामा। यसको बनायो भने चाहिँ मलाई बेच्नु भन्नु। मलाई चाहिँ यो हरियो मन परेको छ, यो कलरको चाहिँ साह्रै मन परेको छ।
पुरा मन पर्यो है, यो पिङ्क पनि मन पर्यो।
रिता नानाको पनि छैन।
यहाँ चाहिँ साथीभाइहरू चाहिँ फुलको बिउ बिजनहरू हेर्दैछन्, के कस्ता किन्नुपर्ने भनेर सोच्दैछन् उनीहरू। म चाहिँ यताबाट विचार गर्दैछु के के किन्दा रहेछन् भनेर। अनि यहाँ चाहिँ विभिन्न प्रकारको सिटहरू पाएको कारणले गर्दाखेरि चाहिँ हामी सबैजना मिलेर अलिअलि ल्यायौँ। अनि म चाहिँ यता उति फोन चलाउँदै बस्दै गरेँ। मैले चाहिँ अलिअलि ल्यायो। अर्किड देखेर मन लोभ्छ। पुतली फुल, ब्याक फुल डल्लै रहेछ।
ल है हजुरहरूले यहाँ गाउँको के भन्छ फ्लावर गार्डनिङ हजुरहरूलाई कस्तो लाग्यो? उहाँले पनि फ्लावर प्लान्टहरू बेच्नुहुन्छ। एउटा अलिक राम्रो टिपौँ भनेको त, छिप्पिएको लैजाउँ भनेको त, बिहेमा नि बेहुलीलाई लगाइदिनु क्या।
हजुरहरूले सुरुदेखि अन्तसम्म हेरेर सपोर्ट गरिदिनु भयो, त्यसका लागि हृदयदेखि नै धन्यवाद। नमन माया भन्दै आजको ब्लग कस्तो लाग्यो? विभिन्न प्रकारको फुलहरू देखाएर हजुरहरूलाई मन पर्यो होला। अनि मन परेछ भने सेयर गर्न नभुल्नुहोला। मैले चाहिँ अन्तमा चाहिँ यो कामेलिया फुल चाहिँ मागेर भाँचेर घरको लागि सजाउनको लागि ल्याएँ। अनि मैले विभिन्न प्रकारको बोट बिरुवा प्लान्टहरू पनि ल्यायो, अनि जेरेनियमहरू पनि ल्यायो। अब पछाडि बाँचेपछि कस्तो कस्तो हुन्छ त्यही देखाउने छु भन्दै आजको लागि धन्यवाद छ, बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि पनि भेटौँला। अर्को भिडियो चाहिँ मैले यहाँबाट के के लगेँ, कस्तो कस्तो फुलहरू लागेँ, फुल्यो भने जाग्यो भने म हजुरहरूलाई देखाउने छु भन्दै आजको ब्लग यहीँ अन्त गर्न चाहन्छु। हवस् त, नमस्ते, बाई, सी you next ब्लगमा भन्दै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सदैव हजुरहरूलाई भगवान्ले कृपा गरून्। अनि बिरामी हुनुहुन्छ भने चाहिँ भगवान्को कृपाले जाति छिटो हुनु है भन्दै भगवान्सँग यही प्रार्थना गर्दै आजको लागि यहीँ अन्त गर्न चाहन्छु। हवस् त, नमस्ते, bye, see you next ब्लगमा। Thank you so much for watching my video. All of you, don't forget to subscribe and share my video. ल है, thank you, thank you, thank you, thank you so much.